सबै गरेर हुन त पहिलाभन्दा त धेरै नै बेटर भयो होइन।
हजुर।
घिनलाग्दै थियो नि त यो ठाउँ त। परैबाट पुल रेलिङ लाउँदै ल्याउनु पर्ने छ। अनि त्यहाँनिर केही लाइटहरूको पनि यहाँ बनाउनु होइन, त्यो त्यत्रो ठुलो प्रोजेक्ट हो नि।
हो, प्रोजेक्ट हो।
अब हाम्रो त 1 अर्ब भनेको थियो भने हाम्रो त श्रमदान छ नि त बाबा।
हो, पक्कै।
त्यहाँ त हरेक चाहिँ मेन पावर लगाएर होइन गराएको हो नि त त्यो त।
नमस्कार दर्शक महानुभाव, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ निकै साँझको समय छ। आज चाहिँ साँझको समयमा नै म यसरी रोज गार्डन आएको छु र यहाँदेखि चाहिँ म सिधै तपाईँहरूलाई झाँक्री दहतर्फ लाँदैछु दर्शक महानुभाव। र यो झाँक्री दहको बारेमा चाहिँ मैले आफै र यहाँ काम गर्दै हुने दाइ दिदीहरूसँग कुराकानी गरेको थिएँ र रामदाईसँग पनि कुराकानी गर्छु भनेर मैले भनेको थिएँ र रामदाईसँग त्यो समयमा भेट भएको थिएन।
के के काम हुँदैछ, गर्न गइरहेका छौँ र हामी अगाडि जाँदैछौँ। र विशेष गरी आजको दिनमा
र आज चाहिँ यहाँ साँझको समयमा एकदमै दिनमा गर्मी भएको कारणले गर्दा पनि साँझमा नै काम हुन्छ र
आजको दिनमा अलिकति हामीले चाहिँ रामदाईलाई भेट्न अलिक गाह्रो भयो। रामदाई आज बिजी र व्यस्त एकदम
यहाँ चाहिँ धेरै काम भइसकेको छ। र अबको दिनमा चाहिँ यहाँ झाँक्री दहमा के काम हुन्छ र कसरी झाँक्री दहको काम अगाडि बढ्छ भनेर यहाँ रामदाईसँग हामी जोडिनेछौँ।
उहाँसँग केही थप जानकारी लिनको लागि गइसकेका छौँ। उहाँसँग कुराकानी गर्नेछौँ।
र निकै
यो भित्तामा हुँदैन बाल्छ यहाँ।
हुँदैन यहाँ त, राम्रो
ऐ लिन, तिम्रो त मोबाइल
यहाँ अहिले पनि कामकै बारे कुराकानी हुँदैछ र अहिले यहाँ हामी झाँक्री दहमा आइसकेका छौँ।
वरिष्ठ मान्छेहरूलाई भेट्नै गाह्रो क्या, त्योपछि त नि गाह्रो छ।
र आज चाहिँ
यस्तो है, यो मनसारा है, यस्तो है,
एकदमै मनसराको भेस्ट
मनसरा, ओहो
ट्रेलरमा चाहिँ हाल्दैन है।
लाउनु भएको छ र यो चाहिँ वैशाख 21 गते भनेर यो
ओ my God, सबैजना हेर्नलाई चाहिँ नछुटाउनु होला मनसरा एकदमै।
नछुटाउनु होला।
र दाइजू अब यता फर्किनुहोस्, हामी सबैजना जानुको लागि फिल्म हेर्नको लागि तयारी, दर्शकहरू पनि है।
र मनसरा
पहिला जाने कि नजाने, जान्छु भन्ने अनि मात्रै फर्किन्छ।
ओहो, हामी त मनसरा हेर्न त जाने जाने, एक जाने दुई जाने।
जाने ए धन्यवाद।
ए ल, ओहो, यस्तो हुनुहुन्छ है हाम्रो एकदमै एकदम प्यारो दाई, एकदम इमान्दार रामप्रसाद राई हुनुहुन्छ।
त्यसो भने चाहिँ
नमस्कार दाई।
एकदम नमस्कार।
निकै लामो समयपछि यो झाँक्री दहमा तपाईँसँग भेटघाट भयो है। महन्ता क्षेत्रमा बिजी भएर पनि होला यो झाँक्री दहमा चाहिँ काम गर्दै गर्दा पनि यहाँ तपाईँसँग भेट भएन र धेरैजनाले चाहिँ सोध्नु भएको छ, यहाँ रेलिङ पनि लगाइसक्यो होइन, दहमा पानी पनि जम्मा भइसक्यो, अब चाहिँ यो बाटोको काम पनि यति नै हो कि के हुन्छ भनेर।
यो बाटो अहिले यसलाई यति नै बजेट छैन, अनि त्यहीँ अहिले त्यसलाई ब्लक गरिन्छ, यहाँनिर ब्लक गरिन्छ, यहाँसम्म आउने।
हजुर
यो चाहिँ रोज गार्डनकै पार्ट अफ रोज गार्डन बनाउनु खोजेको छौँ।
हजुर।
यहाँ आएर मिनिमम 10 रुपियाँको चाहिँ कोइन साट्नै पर्ने तलैबाट, टिकट काउन्टरबाट, अथवा चाहियो भने यहाँबाट तल जान्छन् अनि कोइन साटेर ल्याउँछन्, अनि तल फुत्की फुत फाल्ने, सकभर पाएको मुखमा लगाउने, एकदम लक्की हुन्छ त्यो चाहिँ उसको त्यहाँदेखि शुभ शुभै शुभ शुभै शुभ हुन्छ।
ओहो ओहो है, दिनु पऱ्यो शुभ शुभ।
त्यस्तो छ हाम्रो योजना।
र झाँक्री दहमा यो अरू काम चाहिँ के हुँदैछ?
भनेपछि यो
यो पाहाको स्टाचु भयो, झाँक्रीको स्टाचु।
पाहाको काम अहिले त्यसको स्ट्याचु बन्दैछ, लगभग त्यसको 50% सक्यो होला त्यो, मैले अहिले गएर हेरेको छैन। झाँक्रीको पनि हामीलाई स्पोन्सर आइसकेको छ।
हजुर
टोरन्टोमा बस्नुहुने शैलेश अधिकारीज्यूले निकै अगाडि नै पठाइदिनु भएको, तर त्यसको चाहिँ एक्ज्याक्ट यहाँनिर त्यो साइजिङहरू नि निकाल्नु पर्ने छ, कतिसम्ममा यसको त्यहाँ राख्न सकिन्छ भन्ने त्यो ननिस्केको कारणले गर्दाखेरि त्यो चाहिँ अलिक राखेको छौँ। पाहाको चाहिँ एकजना नेपाली भाषी नै हुनुहुन्छ, युएसमा हुनुहुन्छ, उहाँ चाहिँ भुटानबाट बिलोङ्स गर्नुहुन्छ। उहाँले म गर्छु यदि मलाई चाहिँ मेरो यो बजेट अनुसार हुने भयो भन्ने भएको थियो। मैले लगभग 42,000 जति लाग्ने भयो भनेर भनेको थिएँ। उहाँले तुरन्त पठाइदिनु भयो, 2 दिनमै होइन पठाइदिनु भयो। त्यसको काम त अगाडि बढी नै सकेको थियो अगाडि नै, तर अब कसको इन्सपोन्सरमा गर्ने भन्ने चाहिँ थियो, उहाँले त्यो गरिदिनु भएको छ र त्यो अब सकिँदै नै छ। प्लस अब यहाँ थुप्रै छ कामहरू त, अब यो कलर गर्नु छ, यहाँ टाइलहरू यहाँ चाहिँ टाइल बस्ने हो,
हजुर
ए यहाँ टाइल लाइन छ।
यो हाम्रो बाटोमा टाली हो
यहाँ चाहिँ टाइल, यहाँ टाइल लगाउने हो।
र यहाँ चाहिँ टाली।
अनि माथि पनि एउटा डिजाइन छ यसको पनि।
हजुर
अनि यो छिटो गर्नुपर्ने छ र त कामहरू सबै छिटै गर्नुपर्ने छ, पुल छिटो गर्नुपर्ने छ। अब बर्खा लाउने छ, त्यसको प्राविधिक कारणले अड्किरहेको छ। अब यहीँ पनि छिटो गरेर त्यो हाम्रो एकजना दाता हुनुहुन्छ, हरेक कुरोमा सहयोग गरि नै राख्नु भएको छ। सुम्निमा पारो उहाँ पनि सबैभन्दा पहिला 1 लाख कति हजार सहयोग गर्ने खाता खोल्ने नै उहाँ राम राई भन्ने मेरै नाम राशिको हुनुहुन्छ। अस्ति आएर यहाँ पनि माथि मौनतामा पनि यहाँ पनि दिनुभयो, रोज गार्डन पनि दिनुभएको छ। अनि उहाँले त्यो युकेबाटै ल्याइदिनु भएको छ दल, त्यो यहाँ राख्नुपर्ने बनाएर यो त्यो छिटो यो बनाउनु पर्ने छ, यसलाई सरसफाइ गरेर। हुन त पहिलाभन्दा त धेरै नै बेटर भयो होइन,
हजुर
घिनलाग्दै थियो नि त यो ठाउँ त, फोहोर फाल्ने ठाउँ भइरहेछ। त्यसै थुप्रै कामहरू भइरहेछ हुन चाहिँ, तर अब सकिनलाई अलिक टाइम लाग्ने भयो क्या, धेरै सेक्सनहरू भएर। मौनता पनि थालिएछ, यहाँ पनि पुल पनि थालिएछ होइन।
हजुर।
तिनवटा प्रोजेक्ट एकैचोटि गर्नुपर्ने, थुप्रै कुरोहरू छन्, घरको काम पनि गर्नुपर्छ, आफ्नो कामहरू छन् होइन। तर अधिकांश अहिले चाहिँ मेरो टाइम 24 घन्टामा झन्डै झन्डै 8 घन्टा चाहिँ फुल यहीँ दिएको छु मैले,
यो श्रम संस्कृति पार्कमै।
संस्कृति पार्कको लागि नै मैले दिएको छु। राज्यलाई यो मेरो लगानी, मेरो पनि लगानी
लगानी भनेपछि फुल टाइम जस्तै यहाँ चाहिँ तपाईँले रोज गार्डन रक गार्डनलाई चाहिँ दिइरहनु भएको छ।
यो गरिरहेको छ। अब अझ थुप्रो छ गर्नुपर्ने।
र
अब यो पाखा यो भित्ता धेरैजनाले यो कमेन्ट गर्नुभएको छ, त्यो
ओहो
हजुर,
पनि गर्नु नै हो गर्नु भन्नुहुन्थ्यो।
त्यसलाई पनि तपाईँहरू नै बनाउनुहोस् भनेर कमेन्ट आउँछ।
अब धेरै आइरहेछ। अब यो बनाउनु त बनाउने, बनाउँदाखेरि अब यसको चाहिँ अलिक प्राविधिक कुरो चाहिँ के छ भने यो चाहिँ बिपी पार्क भनेर यो क्षेत्र उहाँहरूले लिइसकेको होइन,
हजुर
नामै के अरे किता काट गरेर दिए जस्तो भनेको छ, उहाँहरूको दिइसकेको हुनाले उहाँहरूको अनुमति बिना हामीले गर्नु मिल्दैन क्या। यो चाहिँ फेरि उहाँहरूले ओके गर्नुहोस् भन्नु भने हो, अब त्यो उहाँहरूबाट हुँदैन कि फेरि गर्नुहोस् भनेर भन्दैनन्, किनकि गर्नु थालेपछि फेरि हामी लेखिहाल्छौँ फेरि हाम्रो नाम त्यहीँ त अनि त्यो पनि होला होइन।
ए भनेपछि
तर उहाँहरू आएर मिलेर गरौँ न भन्दा त हुन्थ्यो होला, मिलेर गर्दा फेरि उहाँहरूकै हुन्छ नि त, हामी त्यसो सहयोग मात्रै गर्ने।
हजुर
यो सरसफाइ चाहिँ अब अर्को श्रमबार गर्ने योजना छ।
हजुर।
त्यसको लागि
ए यो बिपी पार्क यो भित्ता वालको
हाम्रो एउटा टिम छ एक्सट्रिम धरान भन्ने, त्यो टिममा मैले राखेको छु कुरो। अब हामी यो सरसफाइ चाहिँ गरिदिन्छौँ, तर अब यसलाई रङ रोगन गर्ने कार्य चाहिँ अब बजेट चाहिने हुनाले अलिकति गाह्रो होला।
रङरोगनलाई पनि बजेट दाताहरूबाटै आए पनि है, दाताहरूको नाम बस्छ, त्यही भएर पनि मन्जुरी नभएको होला।
त्यो हुनसक्छ। उहाँहरूको अब यस्तो हुन्छ, अब पार्टीको नाम आउनुपर्छ नि त, उहाँहरूको मान्यता चाहिँ त्यो छ।
हजुर
त्यो भएको हुनाले अब हामी त पार्टीको नाम लिँदैनौँ, अब हामी त दाता श्रमदाताको नाम लिने हुनाले पनि त्यो प्राविधिक कठिनाइ चाहिँ त्यो हो। अनि अब त्यो कसरी गर्ने, अब उहाँले गर्ने हो भने ठिकै छ होइन। हामीले धेरै रिक्वेस्ट गरिरहेको छौँ। अब यो
कुरा राख्नुभएको छ हजुरहरूले।
यति राम्रो तल बनिएको छ होइन, अब फोटो खिच्दा त यो पनि आइहाल्छ होइन।
हो हो पक्कै पनि।
हजुर
अनि आउँदाखेरि त्यो चाहिँ किन त्यस्तो भने धेरै जिज्ञासा राख्नु भएको छ।
हो
अनि हामीले गर्न नसकेको कारण चाहिँ त्यो भनेर बुझाइदिउँ न, अब हामीले भनेको छैन भन्नु चाहिँ यो फेरि भन्दाखेरि यो मेरो र तेरो हुन्छ भनेर हामीले खास नभनेको, तर अझै व्यापक कमेन्ट आएको कारणले गर्दा भन्नुपर्ने बाध्यता भयो।
हो
किनभने हामीले एसएनएस चौतारा चाहिँ सबैभन्दा पहिला त माथि डाँडा बनाउनु खोजेको, त्यहाँ त छाप्री थियो,
हजुर यो
हो।
छाप्री भएपछि त अब त्यहाँ गर्ने कुरो त भएन। अनि त्यो माथि बनाउने भन्दाखेरि त्यस्तै प्राविधिक कठिनाइ चाहिँ यो चाहिँ अब बिपीको भएको हुनाले नहुने भयो क्या हामीले गर्नुलाई। अनि नमिल्ने भएपछि के गर्ने भनेर बसिरहेको बेला ठ्याक्कै यो ठाउँ खाली पनि भयो। अनि त्यहाँ हामीले मेरो हके सम्बन्धलाई यो कुरो राखेर प्रस्ताव राखे पछाडि उता एसडिएस रक गार्डन यता एसएनएस भनेर त्यसरी भएको हो त्यो चाहिँ त्यो ठाउँ चाहिँ।
र त्यसै गरी अब थप के के हुनेछ दाजु यहाँ चाहिँ? यो जस्तै अब यो झाक्री दह त अब लगभग लगभग यहाँको काम सम्पन्न हुन लागेको छ, अब यो बाहेक तपाईँहरूको के हुनेछ यो ठाउँमा ट्याक्कै?
अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि अब त्यसलाई एक्सटेन्ड गरेर यहाँसम्म ल्याइयो होइन।
हजुर
अब यहाँ यसलाई फिनिसिङ गर्ने योजना छ। यो माथिबाट पानीहरू ल्याउने होइन, सानो सानो कामहरू छन् तर निकै कठिन कामहरू छ क्या। अब यहाँ पानी ल्याएर कन्टिन्यू झरिराख्ने बनाउने यहाँ, अनि त्यो भएर माथिको त्यो मुहानको पानीलाई नै यता ल्याउने योजना छ।
ओहो है। ए यहाँनिर छ है। ओहो ए योजना।
त्यसको लागि पनि अब थुप्रै त्यहाँ अब पाइपहरू बिछाएर ल्याउनु पर्नेछ।
त्यो चाहिँ नमर्ने गरी सधैँ झरिराख्ने।
अनि नमर्ने सधैँभरि आइराख्ने।
ओहो।
हजुर।
अनि त्यो तल रेलिङ लाउनु पर्ने छ यहाँसम्म।
हजुर, त्यहाँ पनि रेलिङ बस्छ त्यो पुलको।
रेलिङ बस्छ त्यो पुलमा अब बच्चाहरू झर्छ नि नत्र होइन, परैबाट पुल रेलिङ लाउँदै ल्याउनु पर्ने छ।
हजुर।
अनि त्यहाँनिर केही लाइटहरूको पनि यहाँ बनाउनु पर्ने छ। अब लाइटहरू पनि हुन्छ यहाँ चाहिँ। त्यसको काम यहाँ लाइट हुन्छ, यहाँ लाइट हुन्छ नि।
ए यहाँ लाइट पनि बसाइन्छ है। ओहो।
र त्यसै गरी यो दहमा चाहिँ दाइ यो कछुवा राख्ने, माछा राख्ने कुराहरू पनि छ, के छ दाइ?
माछा चाहिँ हुँदैन यहाँ
ओहो।
हजुर।
सायदै, हुन पनि सक्छ, नहुन पनि सक्छ। कछुवा चाहिँ लाउने भन्ने थियो होइन, हुनसक्छ, माछामै लाउँदा के फरक पर्दैन।
हजुर। कमेन्टमा लेख्नुहुन्छ यो दहमा चाहिँ कछुवा माछा राख्नुहोस् भन्नुहुन्छ, योमा सम्भव छ छैन के छ भन्।
सम्भव हुनसक्छ। यो साइड साइडमा अलिक त्यो कमलको फुलहरू पनि लाउने भन्ने छ कि,
ओहो।
हजुर।
त्यसले चाहिँ के गर्छ भने हिटलाई चाहिँ अलिकति घामले भेटाउँछ, त्यो सूर्यको लाइट चाहिँ डाइरेक्ट पानीमा पर्दैन।
शीतलता। हजुर। हजुर।
अनि यो पोखरी सुक्छ भन्छ नि, सुकेको भनेको चाहिँ त्यो चुहेर गएर भन्दा पनि त्यो बाष्पीकरण भएर क्या,
ओ।
हजुर।
पानी तताए जस्तो त हो, पानी
हो।
हजुर, बाफ।
तताएपछि त बाष्पीकरण हुन्छ अनि सकिन्छ नि त। त्यो भएको हुनाले त्यो अनि फुल्दा राम्रो पनि देखिन्छ
हजुर।
भनेपछि
भन्ने योजना छ होइन। तर सबै चाहिँ लाउँदैन, छेउछेउमा अलिअलि केही ठाउँमा लाउँछौँ हामी, किनकि यो कोइन फ्याँक्ने भएको हुनाले कोइन निकाल्दाखेरि फेरि त्यो देखिँदैन नि त।
ए
हजुर। हजुर।
त्यो भएर छेउछेउमा चाहिँ एक लाइन चाहिँ लगाउने योजना छ। त्यसो गर्दाखेरि राम्रो पनि देखिन्छ होइन।
हो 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 एकदम।
त्यो योजना हो, एक्ज्याक्ट अब त्यस्तै हुन्छ, कस्तो हुन्छ अझै यसको बाँकी छ थुप्रै। अब
र हाम्रो झाँक्रीको
झाँक्री चाहिँ त्यहीँनिर राख्ने भन्ने छ,
हाम्रो यो भुइँमा राख्ने कि ढुङ्गामाथि दाइ?
ढुङ्गाको भित्र।
ढुङ्गाको भित्र
भनेपछि कति फुट उचाइ लम्बाइको हुनेछ त्यो टाइल्स चाहिँ?
होइन, त्यो अर्ध हुन्छ अलिकति, अब माथिको
ए ए थोरै मात्रै।
आधा।
ए ए
पासपोर्ट साइजको मात्रै हुन्छ।
ओहो।
भनेपछि यो ढुङ्गाको मुनि गुफामा।
किनभने ठुलो बनाउनलाई त ठुलो बजेट चाहिन्छ नि त।
हो हो।
हजुर।
त्यो भएको हुनाले अलिक सानै बनाउने भन्ने,
यो हाम्रो बाटोको कुरामा पनि जोड्न मन लाग्यो दाइ, यत्तिकै पनि यो ठिकै हुँदैन र?
अलिकति रफ देखिन्छ भनेर यसलाई अलिक राम्रै बनाइदिउँ न भन्ने छ। अब र त बजेट भयो भने यो त बजेट
हजुर। नत्र हाम्रो रोज गार्डनमा पनि यस्तै छ है, यस्तै राख्दा पनि ठिकै नै।
यो चाहिँ कस्तो भने यहाँ बस्ने पनि ठाउँ हो नि त।
ए
हजुर।
यो चाहिँ टक्क यहाँ बस्ने हो क्या, आनन्दले।
ओहो यहाँ।
यहाँ अझै यहाँ माथि टाइल नै हुन्छ, अझै उठ्छ यहाँ माथि,
ओहो, त्यहाँ चाहिँ बस्न सकियो।
ए ए
हजुर।
यहाँनिर अझै आउँछ, यहाँ डिजाइन छ, यहाँ ढुङ्गाको यही ढुङ्गाहरू चाहिँ राखिरहेको
ए ए
हजुर। हजुर।
छु। यो ढुङ्गाहरू होइन, यो
ए डिजाइन यहाँ। ओहो
ओहो, भित्तामा टाँसिन्छ।
ढुङ्गाहरू काटेर हामी यसलाई गमलाको जस्तै डिजाइन हो यहाँ।
भनेपछि त्यो गमलाको जस्तै डिजाइन हो त है? ए
अनि माथि चाहिँ टाइल हुन्छ। अनि यो वरिपरि छ नि
टक्क बस्ने
हजुर।
त्यो फुल लाउँदैछौँ, जस मान्छे पनि खुत्तल नजाने
फुल। हो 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 हो।
गमला
गमला होइन,
भुइँमै रोपिन्छ हो,
भुइँमै।
त्यो ल के पो भन्छ त्यसलाई, दुबो जस्तो होइन, त्यो मुनि आलु जस्तो प्याज जस्तो फल्ने के अरे लसुन फुल हो, त्यो यहाँ यसरी लगाउने।
दुबो जस्तो। ए ए ए लसुने फुल। हो गजबको फुलदार साह्रै दामी देखिन्छ। र टक्क यहाँ बस्ने भनेपछि यहाँ अलिकति
र अब चाहिँ हामी यो झाँक्री दहको।
अनि त्यो भएपछि यो चाहिँ अलिकति टाइल लगाएर राम्रो बनाइदिउँ न भनेको ऊ एसएनएस चौतारा जस्तै।
हजुर। हजुर।
हो
हजुर, बस्नलाई।
अहिले त्यो चाहिँ हिँड्ने मात्रै भएको हुनाले त्यस्तोहरू गरियो होइन।
हो।
हजुर, यहाँ चाहिँ बस्ने नै भएको कारणले।
यहाँ त मजाले बस्ने पनि हो, अनि अलिकति राम्रै बनाऊ भन्ने योजना छ। त्यो भएर यो यहाँ ड्रेनेज राखिरहेको छौँ।
हजुर।
अनि अझै माथिबाट पाइप ल्याएर यहाँबाट छिराउँछौँ,
ए यो ड्रेन। हो हो हो। ए यहाँबाट छिराइन्छ है।
यहाँबाट चाहिँ छिराइन्छ, पानी निरन्तर झरिराख्ने।
यहाँबाट छिराइन्छ। निरन्तर झरिराख्ने, सानो भए पनि ठुलो त हुँदैन कि, बर्खा त ठुलै हुन्छ, हिउँदा चाहिँ सानो रिचार्ज भइराख्ने क्या पोखरीको लागि।
ओहो हो टक्कै। र त्यसो गरी दाइ हजुर, अब यो धरान 20 र 13मा चाहिँ एकदम धेरैभन्दा धेरै राम्रो गार्डनहरू निर्माण भइसक्यो, हुँदैछ अझै पनि। तपाईँहरूले होइन दिनरात खटिरहनु भएको छ। यो ठाउँ बाहेक के छ तपाईँहरूको योजना? कि यो ठाउँ छैन है?
अहिले तत्काल चाहिँ छैन। अहिले तत्काल चाहिँ अब भ्याइँदैन पनि सबै चिज गर्दाखेरि होइन, लोभ चाहिँ लाग्छ, गर्नलाई छ, थुप्रै ठाउँ छ
ओहो भनेपछि यस्तो ठाउँ त अरू पनि छ नि त होइन, धेरै ठाउँ खाली ठाउँ छ, किन अरू ठाउँलाई चाहिँ किन तपाईँहरूले अलिकति ध्यान दिनु भएन?
होइन। यस्तो अब यो ठाउँमै सुरु गरियो, यसलाई कम्प्लिट त गर्नु पऱ्यो नि त। अब यो आरा धरानसम्मको एरियालाई त कम्प्लिट गर्नु पऱ्यो, त्यहाँदेखि यहाँको टोटल एउटा प्याकेज सकिन्छ क्या यहाँको। अब धेरैजनाको जिज्ञासा चाहिँ धरान त्यहाँ मात्रै हो र भन्छन् कि,
हजुर हजुर
पक्कै।
सबैभन्दा पहिला त यो फिजिबल छ यहाँ, एकदम पर्फेक्ट ठाउँ छ क्या यहाँ हरेक हिसाबले, त्यो भएर यहाँ हामीले सुरु गरेको हो। अब अहिले यति बेला यहाँ अहिले बसिरहेको छौँ, ठ्याक्कै यही मौसम चाहिँ तारासुब्बा पार्कमा छैन क्या, हरियालीमा पाउँदैन क्या, होइन, पाउँदैन नि त, त्यस्तो ठाउँ हो कि यो चाहिँ।
हजुर
त्यो भएको हुनाले यसलाई पहिला बनाइसकौँ, त्यस पछाडि अरू ठाउँहरूमा अरू टाइपकोहरू पनि बनाउन सकिन्छ नि।
त्यो भएको कारणले यसलाई भनेपछि यहाँको सकेपछि चाहिँ तपाईँहरू अरूतिर पनि जानुहुन्छ।
यहाँको सकिएपछि अरू ठाउँमा जस्तो अब सुम्निमा पारिहाङको सुरु गर्छौँ होइन, त्यहाँ अब व्यापक श्रमदान त त्यहाँ हुन्छ।
हजुर
अहिलेसम्मकै श्रमदान लगभग हामीले कति हार्डली 98 दिन भनेपछि त झन्डै 98 भनेपछि 30 3 90, 3 महिना भनौँ न होइन, 3 महिना त गरियो, अलि लामो चाहिँ होइन, कठिन भनेको त श्रमदान त। तर सुम्निमा पारहाङ चाहिँ त्यो वर्षौँको हो क्या त्यो चाहिँ फेरि।
हो, पक्कै पक्कै एकदम।
त्यो भएर सबैभन्दा महत्त्वाकाङ्क्षी हाम्रो यो प्रोजेक्ट हो त्यो चाहिँ। त्यो चाहिँ अब पैसै सबै उठाएर अनि मेन पावर लगाएर गाह्रो हुन्छ बनाउनलाई होइन, ठुलो योजना भएको हुनाले त्यसलाई चाहिँ अब श्रमदानबाटै गर्ने, यस्तो यी खन्ने, ढुङ्गा बोक्ने, गिटी कुट्ने कामहरू श्रमदानबाटै हुन्छ होइन, ढुङ्गा काट्नेहरू होइन, मात्र अब गारा लाउनलाई त्यो चाहिँ मिस्त्रीहरू हायर गर्ने हो नि त।
हो, भनेपछि श्रमै गरिन्छ। हो। हो, भनेपछि
त्यसो गर्दाखेरि हामीलाई त्यत्रो 1 अर्बै चाहिँदैन, त्यो चाहिँ टोटल अब त्यसको अब सबै मेन पावर लगाएर गर्दा चाहिँ त्यतिको हुनसक्छ होइन। हामीले धेरै काम त किनभने हामीलाई अनुभव पनि छ नि त सबैलाई, त्यो भएको कारणले गर्दाखेरि श्रमदान त्यहाँ व्यापक हुन्छ। त्यो चाहिँ त्यहीँ बसेर त्यो सेल्टरमै बसेर होइन गर्ने खालको, किनभने अब ठुल्ठुला सेलिब्रिटी अब दयाहाङ, राजेश पायल राई जस्तोले होइन, एलिसिया राई, मेलिना राई जस्ताले चाहिँ श्रमदान गर्न आउँछु एक हप्तासम्म भनेका छन् होइन।
भनेपछि अब भने श्रमदाताजीहरू त्यहीँ बसेर। हो, हो,
एकै हप्ता नआए पनि केही दिन त आउनु सक्छन् नि त, एक दिनमा आउनु सक्छन्, 2 दिन बस्नु सक्छन्।
हो।
त्यो भएको कारणले गर्दाखेरि त्यहाँनिर अब त्यो ठाउँहरू बनाउनु पर्ने छ होइन, क्याम्पहरू खडा गर्नुपर्ने छ, थुप्रै छ त्यहाँ। अब ट्रान्सपोर्टेसनहरू
भनेपछि अब कहिलेबाट काम सुरु हुनेछ दाजु यो सुम्निमा पारहाङ प्रतिमा निर्माणको लागि चाहिँ?
सबैभन्दा त पहिला त हामीलाई सबै अहिले लाग्नुपर्छ भन्नु कारण चाहिँ जग्गा प्राप्ति गर्नुलाई हामीलाई ठुलो बजेट चाहिन्छ होइन।
हो,
त्यो पछाडि चाहिँ के छ भने बनिँदै गर्छ होइन, पैसा आउँदै गर्छ, आउँछ बनाउने, आउँछ बनाउने, त्यसरी हुन्छ नि त।
हो, आउँदै गर्छ।
अनि काम देखेपछि त मान्छेलाई पनि उत्साह हुन्छ। त्यो भएर सबैभन्दा पहिला चाहिँ जग्गा प्राप्तिको लागि हो।
हो,
जग्गा प्राप्ति भइसके पछाडि सोइल टेस्टहरूको पनि रिपोर्ट आइसक्यो होला सायद, हाम्रो राजेन्द्रजीले
काम सुरु।
हजुर
भन्नुहुँदै थियो, कस्तो आयो त्यसको बारेमा मलाई चाहिँ एकछिन थाहा छैन। त्यसको अब डिपिआरहरू बनिँदैछ होइन, सबै चिज त एकदम फास्ट नै भएर छ, हरेक हप्ता चाहिँ प्रोग्रेसिभ छ क्या।
हो, पक्कै एकदम।
तर हामीसँग पैसा छैन, बजेट छैन। अनि बजेट नभएपछि त के गर्ने भन्दा त हामी फन्ड राइजिङमा लाग्ने हो। अस्ति अब सुम्निमा पारहाङ साथले निकै राहत मिल्यो होइन, अहिले दाताहरूले दिनुहुँदैछ, हरेक दिनै आइरहेछ।
हो, पक्कै।
तर अब त्यो ठुलो योजना हो नि त त्यो त। अहिलेको अहिले मान्छेहरू चाहिँ के छ भने पैसा यत्रो उठाइसक्यो खै सुरु गर्दैन त भनेर कमेन्ट गरेर हुरुक्कै बनाइसक्यो होइन।
हो, पक्कै यो सबैको जिज्ञासा छ। हो, एकदम एकदम।
अनि धुर्मु सुन्तली बनाउँछ भन्छ।
हो, हो।
ए बाबा, धुर्मु सुन्तली त जन्माउँदै गलत तरिकाले जन्माएको थियो नि त त्यो प्रोजेक्ट नै। जन्माउँदा के थियो भने त्यो एकदम इमोसनल्ली त्यो ब्ल्याकमेलिङ टाइपकै हो। अब गफतिर बस्ने पसिना बगाउनेहरूबाट पैसा उठाउने योजना थियो क्या, हजारौँ लाखौँ छ नि त त्यहाँ।
हो,
अनि 5-5 हजार दियो भने त्यहाँ त अरबको हुन्छ नि त त्यहाँ त।
हो,
अनि यति महत्त्वकाङ्क्षी नि, अब त 6 अरब कि 7 अरबको होइन, त्यो त्यत्रो ठुलो प्रोजेक्ट हो नि।
हो, प्रोजेक्ट हो।
अब हाम्रो त 1 अर्ब भनेको थियो भने हाम्रो त श्रमदान छ नि त बाबा, त्यहाँ त हरेक चाहिँ मेन पावर लगाएर होइन गराएको हो नि त त्यो त, श्रमदानबाट गरेन नि त।
हो, पक्कै।
त्यो भएको कारणले हाम्रो त यहाँ श्रमदान छ नि त, हामीसँग श्रम काम गर्ने अनुभव सबैलाई भइसकेको छ अहिले होइन, टिमवर्क भइसकेको छ, हाम्रो एकदम बेस्ट टिमवर्क छ। अनि त्यो भएको कारणले गर्दाखेरि हामी हरेक कामहरू, कठिन काम पनि सहज तरिकाले गर्छौँ क्या। त्यो भएको कारणले हाम्रो चाहिँ उद्देश्य सफा छ। त्यो धरानको स्थानीय सरकारको स्रोतको लागि हामीले काम गरिरहेका छौँ। यो एसडिबी, एसएनएस, एसडिएस रक गार्डनहरू आरा धरान के को लागि बनाइयो भन्दा त स्थानीय सरकारको स्रोत होस् भनेर नि साँच्चै भइ पनि रहेछ।
एकदम।
2 महिनामा 5 लाखभन्दा बढी त सायद 10 रुपियाँले उठि नै सक्यो भनेपछि त अब यो यही हिसाबले हिसाब गरौँ त वर्षमा कति उठ्दो रहेछ त होइन, राम्रै उठ्दछ नि।
उठिसकेको छु।
भनेपछि त्यो त स्रोत हो नि त। त्यो स्रोत बनाउनलाई अहिले हामीले दुःख गरिरहेको छौँ क्या। अनि त्यो क्रिकेट रङ्गशाला धुर्मु सुन्तली त्यो प्रोजेक्ट र यो हाम्रो धेरै फरक छ। यो त हाम्रो त इतिहाससँग जोडिएको छ होइन, एउटा सभ्यतासँग जोडिएको कारणले गर्दाखेरि यो सफल हुन्छ भन्ने हो क्या। त्यो त एउटा पर्टिकुलर एउटा क्रिकेट खेलको लागि त हो, त्यहाँ फुटबल खेल्नु मिल्दैन थियो होइन, खालि क्रिकेटको लागि मात्रै हो क्या त्यो भनेको चाहिँ।
एकदमै। हो।
त्यो पनि एउटा नेपालको बनिएको भएदेखि त यसरी सही तरिकाले बनेको भए त नेपालको एउटा क्रिकेटको लागि एउटा योगदान हुनसक्थ्यो।
एकदम।
तर मैले भनिनँ त्यो सुरुमा जन्मिँदै गलत तरिकाले बजेट ल्याउने, खाने होइन, दाताहरूबाट माग्ने, खाने, आखिर त्यस्तै त देखियो होइन। अहिले पनि सुनिन्छ धुर्मु सुन्तलीको 13 आनामा घर छ अरे होइन, स्विमिङ पुल सहितको भनेर के कति सत्यता हो होइन। तर जे जतिले बयान गर्नुभएको छ, अस्ट्रेलियामा जाँदाखेरि फन्ड राइजिङ गर्नु जाँदाखेरि धुर्मु सुन्तली नै होइन पैसा दिनु गएको मान्छे पनि त्यो हालत देखेर उसले चाहिँ पैसा मैले फर्काएर ल्याएँ भन्ने त्यस्तो भिडियोहरू पनि हामीले हेऱ्यौँ होइन। र थुप्रै ठाउँमा जाँदाखेरि अनि हिजो धुर्मु सुन्तली के थियो अनि केही समय चाहिँ उनीहरूको होइन हरेक लाइफस्टाइल चाहिँ कसरी चेन्ज भयो भन्ने कुरो छ नि त, त्यहाँ कसरी चेन्ज भयो त। तर यहाँ हर्का साम्पाङले 1 रुपियाँ उठा खाएका छन् त, गोजीमा राखेका छन्, सबै कुरा एउटा पारदर्शिता समिति बनाइदिएको छ होइन, समितिको माध्यमबाट सबै काम भइरहेछ। अनि जग्गा बैना भई हुँदैछ, कसैको पुरै चुक्ताइ गरिसकियो होइन, काम भइरहेछ नि त।
पक्कै पनि एकदमै।
अनि यसरी चाहिँ शङ्का गरिदिने त्यो चाहिँ कस्ता व्यक्तिहरूले गर्छन् भने जो यो प्रोजेक्ट चाहिँ सक्सेस नहोस् भन्ने व्यक्तिहरू पनि छन् नि त, किनभने समाजमा त धेरै किसिमको मान्छेहरू हुन्छन् होइन। अनि त्यो कारणले गर्दाखेरि त्यस्ता अभिव्यक्तिहरू आउँछ होइन, त्यसमा हामी डगमगाउनु हुँदैन, हामी सबै एकजुट हुनुपर्छ।
जस त्यस्ता लाख। र त्यसै गरी अब धेरैलाई नै थाहा छ यो सुम्निमा पार्हाङको प्रतिमा निर्माण चाहिँ कति जग्गामा अब निर्माण हुँदैछ भन्ने धेरैलाई नै थाहा छ र कतिलाई थाहा छैन कतिमा निर्माण हुँदैछ, त्यो चाहिँ एरिया चाहिँ कति?
अब अहिले ठ्याक्कै एरिया भन्नु मिल्दैन अहिले, किनभने जग्गा प्राप्ति भइसकेको छैन। जम्मा त्यहाँ जग्गा चाहिँ जुन हामीले हेरेको जग्गा चाहिँ होइन सबै गरेर 36 कट्ठा होला होइन, 36 कट्ठाको एरिया हुन्छ।
36 कट्ठा।
तर त्यो सबैमा बनिने होइन, त्यहाँ ओपन स्पेसहरू राख्छौँ होइन, पार्क जस्तो पनि हुन्छ, त्यहाँ ग्रिनेरीहरू बनाउँछौँ। त्यही भएर त्यो स्ट्याचुको लागि मात्रै त धेरै जग्गा चाहिँदैन, अरू थुप्रै त्यहाँ मल्टिकल्चरको पनि छ नि त, त्यहाँ फेरि मल्टिकल्चरको छ क्या त्यहाँ।
भनेपछि यो सबै हो पक्कै एकदम एकदम।
अब मान्छेले भन्छ यो सुम्निमा पारो भन्छ राई र लिम्बूको मात्रै भन्छ कि होइन क्या, त्यहाँभित्र मल्टिकल्चर हामीले राख्दैछौँ क्या।
हो हो
अब सबैको त्यत्रै त्यत्रै स्ट्याचु त बनाउन सकिँदैन होइन, तर सबैको त्यहाँनिर मल्टिकल्चर हामी गर्दैछौँ होइन, त्यो चाहिँ बुझिदिनु पऱ्यो
हो। र यो सुम्निमा पार्हाङ
हो। त्यो ठुलो योजना हो। अनि अर्को चाहिँ के छ भने अब बजेटको भए चाहिँ यतिमा ठ्याक्कै बनाउने भन्ने कुरो होइन हुन्छ।
हो हो
यो त अब दाताहरूले दिएको भरमा बनिने हुनाले टेन्टेटिभ यति लाग्नु सक्छ भनेर डिपिआरमा चाहिँ हाम्रो खुल्छ होइन।
हो यत्तिकै भन्ने छैन। हो
तर अब कहिलेसम्म बनाइसक्ने भन्ने कुरो नै आएन, जति हामी लाग्यौँ होइन त्यति छिटो बन्छ।
त्यो छैन। त्यति छिटो
अब हामी ढिलो होइन अल्छी गरियो भने चाहिँ अनि किन छिटो बनाउनु पर्छ भनेर भनेको भने यदि त्यो बन्यो भने धरानको पर्यटनलाई ठुलो सपोर्ट गर्छ है त्यसले।
भनेपछि सहयोगीदाताहरूले जति छिटो गर्नुहुन्छ त्यति हो छिटो भन्ने। हो हो एकदम।
अहिले भइरहेको भन्दा यति जब 2 कट्ठामा बनाएको रोज गार्डनले त कति चेन्ज ल्याइसक्यो भनेपछि यो अनि हामीले 2 वर्षमा बनाइदिएको भए त्यो हाम्रो 2 महिनाको स्रोत त गुम्थ्यो नि त, अथवा 2 वर्षकै स्रोत गुम्ने रहेछ नि त होइन। हो, त्यो भएर जति छिटो बनाइयो त्यति नै स्थानीय सरकारलाई धरान उपमहानगरपालिकालाई त्यो स्रोत बन्ने भएको हुनाले यो छिटो सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो।
हो पक्कै। र त्यसै गरी अब यो
अनि त्यो शर्तहरू टर्म एन्ड कन्डिसनहरू पालना गर्नुभन्दा बरु आफ्नै हिसाबले बनाए आफ्नै हिसाबले सञ्चालन गर्न सकिन्छ।
हो, भनेपछि यो चाहिँ सबै मागेरै अब निर्माण हुने हो, मागेरै, सहयोग मागेरै दाताहरूसँग।
सुम्निमा पारवाङ सबै मागेर भन्नाले सहयोगबाट, दाताहरूको सहयोगबाट त्यस्तो
धरानमा चाहिँ जति अब विकास हुँदैछ, हुनेवाला छ, सबै के दाताबाट खालि मागेरै मात्रै हो?
त्यस्तो नि त। सरकारले दिँदैन त अनि माग्नु पऱ्यो त, दाताहरूसँग बनाउनु त पऱ्यो होइन। अब बेहाल छ स्थिति। अब यो ठाउँमा हामीले दाताहरूलाई नमागेर नबनाएको यो त हिजो जस्तै हुन्छ नि त। यो किन राम्रो भयो भन्दा त दाताहरूले सहयोग गर्नु भएर हो नि त। त्यो भएर दाताहरू पनि यो मानेमा खुसी हुनुहुन्छ, उहाँले दिनुभएको सहयोग 100% लगानी भएको छ भन्नेमा उहाँहरू कन्भिन्स हुनुहुन्छ क्या। अरूले जे जति नै भने पनि त्यो भएको कारणले गर्दाखेरि अब सुम्निमा पार पनि उहाँहरूले गर्नुहुन्छ। अथवा थुप्रै अरू छ, हामी त प्रोजेक्टहरू नि एकदम क्युमा छ नि त। अब विजयपुर दरबारको हामीले त्यसमा पनि चासो राख्दैछौँ होइन, त्यसलाई पनि। तर अब अहिले भइसकेको कुरोहरूलाई त पहिला पूर्णता दिनु पऱ्यो नि त। त्यस पछाडि अब हामी धरानमा भएको थुप्रै चिजहरूलाई हामी एड्रेस गर्छौँ। अब हामीले सक्ने जति है, फेरि ठुल्ठुलो अब त नसकिएला, हामीले गर्न सक्ने जति अब आफै गर्ने सकिन्छ पनि।
पक्कै पनि एकदमै धन्यवाद दाइलाई जानकारीको लागि।
ल, एकदम हार्दिक नमन गर्न चाहन्छौँ र श्रमदाताहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ।
र अन्तिममा।
दाता र श्रमदाता र आर्थिक दाता बिना यो यत्रो योजनाहरू अधुरै हुन्थे होइन। त्यो भएको कारणले गर्दा उहाँको ठुलो योगदान छ। त्यसै गरी मिडियाकर्मीको सबैको योगदान छ। हुँदाहुँदै पनि हामी सबै व्यस्त छौँ होइन, सबै व्यस्त छौँ, व्यस्त।
र अब चाहिँ हामी यो झाक्री दहको चाहिँ कति काम सक्यो भन्दा हुन्छ दाइ?
यो अहिले 80% सक्यो।
80, अब अन्तिम अन्तिम चरणमा आइसक्यो। त्यसै गरी झाक्रीको त 80% सक्यो र हाम्रो यो मितेरी पुलको पनि थोरै जानकारी दिनु न, सामानहरू आए जस्तो लाग्यो।
मितेरी पुलको सामानहरू आउँदैछ, भोलिदेखि सायद यसको काम सुरु हुन्छ।
हजुर हजुर
होइन, काम त सुरु भइसक्यो। हिजो होल गरियो, रिहोल गरेर रडहरू ल्याएर होइन, त्यसलाई चाहिने सबै धेरै जसो सामग्रीहरू जुटाउँदैछौँ।
हजुर
भोलि यसको लेभलिङ गरेर, वाटर लेभल गरेर ट्याक्क भोलिदेखि चाहिँ यसको रिङ हुन्छ नि पिलरको लागि काम हुन्छ भोलिदेखि।
हजुर, हस्, धन्यवाद दाइ।
ल, धन्यवाद।
र दर्शक महानुभाव, आज चाहिँ विशेष गरी रामप्रसाद दाईसँग कुराकानी गरियो। यहाँ साँझ पर्दा मात्र भेटियो र उहाँ चाहिँ विशेष गरी अहिले महन्ता क्षेत्रमा बिजी भएको कारणले गर्दा पनि र अहिले साँझमा चाहिँ यहाँ यो झाक्री दहमा आउनुभएको थियो र धेरै जानकारी दिनुभयो र कामबारे पनि जानकारी दिनुभयो। र आज चाहिँ मैले यति नै जानकारी दिएँ र हामीलाई अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै भोलिको दिनमा पनि यहाँको जानकारी दिन आउने नै छु भन्दै आज चाहिँ यति नै देखाएँ। हस् त, नमस्ते।